र प्रकाशको पुस्तक 20 अध्यायको 12 पदले भन्छ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसारको मृतकहरूको इन्साफ भयो। मानिसहरू जब मरिसके पछाडि मानिसहरूको मृत्यु चाहिँ दुईटा मृत्यु छ। पहिलो मृत्यु शारीरिक मृत्यु हो भने दोस्रो मृत्यु चाहिँ अनि आत्माको मृत्यु हो। दोस्रो मृत्युको विषयमा प्रभुले यहाँ बताउनु भएको छ। पहिलो मृत्यु मानिसको सबैको हुन्छ, जुनसुकै व्यक्तिको पनि यो पृथ्वीमा जन्मिसकेका मानिसहरू, मानिसको रूपमा धारण गरेर यस पृथ्वीमा जन्मिसकेका मानिसहरूको चाहिँ मृत्यु निश्चित नै हुन्छ। जसको जन्म भएको छ उसको मृत्यु निश्चितै हुन्छ। र आत्माको मृत्यु हुँदाखेरिको विषयमा चाहिँ यहाँ जिउँदै हुँदाखेरि, शरीरमै हुँदाखेरि चाहिँ हामीले गरिएको क्रियाकलापहरूको असर चाहिँ त्यति बेला पनि देखा पर्छ। पृथ्वीमा हुँदाखेरि गरिएको कामहरू, क्रियाकलापहरू चाहिँ त्यहाँ देखिनेछ भन्ने कुरा चाहिँ आज हामीलाई बताउँदछ। यहाँ हाम्रो विषयमा चाहिँ यहाँ के बताइएको छ भने हामी यस पृथ्वीमा जति दिनसम्म रहन्छौँ त्यति दिनसम्म हामीले जीवनयापन गरिराखेका हरेक दिनको, हरेक महिनाको, हरेक घन्टाको, मिनेटको अनि सालको चाहिँ त्यहाँ लेखा हुन्छ र त्यो चाहिँ पुस्तकहरू बन्छ। पुस्तकहरूबाट चाहिँ जीवनको पुस्तकद्वारा चाहिँ नापजोख गरिन्छ। जीवनको पुस्तकमा त्यो हाम्रो जीवन त्यो अनुसारको मुताबिक नभएको खण्डमा चाहिँ हामी चाहिँ त्यो सजायको भागीदार हुन्छौँ। विश्वासीलाई पनि यो कुरा बताइएको छ र अविश्वासीलाई पनि यो कुरा बताएको छ। सबैको इन्साफ त्यहाँनिर हुनेछ, येशूलाई विश्वास गर्ने नगर्नेलाई पनि। श्रीमानले आफ्नो श्रीमतीलाई 6 महिनाको लागि चाहिँ आफ्नो विशेष कामले छोडेर अनि उहाँ आफ्नो कम्पनीको काम लिएर आफ्नो घरदेखि अलग्गै एउटा देशमा जानुभयो 6 महिनाको निम्ति। पछाडि उहाँ 6 महिना पछाडि आफ्नो घरमा आउँदाखेरि आफ्नो श्रीमती चाहिँ प्रेग्नेन्ट भएको, यानि कि दुई जिउकी भएकी यानि अवस्थामा उहाँले भेटाउनुहुन्छ। जब त्यो अवस्थामा भेटाइसके पछाडि उहाँलाई शङ्का लाग्छ, म गएको 6 महिना को अन्तरालमा चाहिँ नानी आएको छ अनि म हुँदाखेरि चाहिँ यो नानी थिएन, त्यो सम्भावनाहरू थिएन, तर अहिले चाहिँ यो नानी गर्भमा आएको छ। अनि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ आफ्नो घरमा भएको सिसी क्यामेरालाई, गोप्य रूपमा राखिएको सिसी क्यामेरालाई उहाँले चेक गर्नुभयो। चेक गर्दाखेरि के पाउनुभयो भन्दाखेरि चाहिँ जब उहाँले सिसी क्यामेरा चेक गर्दाखेरि चाहिँ एकजना उहाँकै श्रीमतीकै साथी चाहिँ उहाँ चाहिँ श्रीमान नभएको अवस्थामा आएर चाहिँ आफ्नो श्रीमतीसँग यानि कि दुईजना बसेर अनि अवैध सम्बन्धहरू राखिएको कुराहरू सिसी क्यामेरामा देखा परे। जब सिसी क्यामेरामा देखा परे पछाडि चाहिँ उहाँले के गर्नुभयो भनेदेखि चाहिँ एउटा राम्रो पार्टीको आयोजना गर्नुभयो। सबै उहाँको श्रीमतीको आफ्नो आफन्तलाई बोलायो र आफ्नो पनि आफ्नो आफन्तलाई बोलाएर अनि उहाँले राम्रो पार्टी दियो, ताकि 6 महिनामा म गएको थिएँ, राम्रो त्यहाँनिर कम्पनीको पनि राम्रो चाहिँ डिल भयो, राम्रो कामहरू भयो, फाइदा भएको छ र म तपाईँहरू सबैलाई अनि नानी पनि हुन लागेको खुसियालीमा म तपाईँहरूलाई एउटा राम्रो पार्टी दिन गइराखेको छु। जब पार्टी दिन्छ, जब दुवैजना आइसके पछाडि अनि खानपिन गर्छन्, खानपिन गरिसके पछाडि अनि त्यो छोरा मान्छेले यानि कि त्यो श्रीमानले चाहिँ अब हामी एउटा फिल्म हेर्नेछौँ, फिल्म हेर्नको लागि यहाँहरूलाई म अनुरोध गर्दछु, जुन कुरा अति नै नहेरिकन नहुने फिल्म छ, तपाईँहरू सबैजनाले हेरिदिनु होला भनिकन म यहाँहरूलाई आग्रह गर्छु भनेर उहाँले भने पछाडि अनि उहाँ श्रीमानको आग्रहमा चाहिँ सबैजना रेडी भयो।
श्रीमती यानि कि त्यो श्रीमान त्यो श्रीमतीसँग अवैध सम्बन्ध राख्ने त्यो केटालाई पनि त्यहीँ साथैमा राखिएको थियो, उसलाई पनि इन्भाइट गरिएको थियो, ऊ पनि साथैमा थियो। जब त्यो फिल्म स्टार्ट भयो, स्टार्ट हुँदै गए पछाडि अनि त्यस पछाडि त्यहाँनिर दुईजनाको क्रियाकलापहरू, दुईजनाको त्यो श्रीमती र त्यो अर्को केटाको अवैध सम्बन्धको विषयमा त्यो पिक्चर रिलिज देखिराखेका थिए। त्यति बेला त्यो छोरी रुन थाल्यो अनि त्यो केटा जुन छ अवैध सम्बन्ध राख्ने त्यो चाहिँ भाग्न थाल्यो। त्यस पछाडि त्यहाँ सबै परिवारहरूले घेरेर समातियो। यानि कि आज यहाँबाट यो घटनाबाट के छ भनेदेखि चाहिँ स्त्रीले चाहिँ कल्पना गरेको थिएन कि यो दिन आउँछ भनेर। उसले रमाइलो गरिराखेको थियो, इन्जोय गरिराखेको थियो। जुन गर्भमा हुर्किएको बच्चा पनि अनि आफ्नै श्रीमानको हो भनेर दाबी गरिराखेको थियो। तर यो घटनाले चाहिँ त्यहाँनिर के बतायो भन्दाखेरि चाहिँ श्रीमानको चाहिँ एउटा असल श्रीमती नभएको कुरा हामीले त्यहाँबाट पायौँ अनि सबैको सामने त्यहाँ प्रकट गरियो। यसै गरी नै आज पनि तपाईँले लुकेर गरेको कामहरू पनि एक दिन यसरी नै सिंहासनमा सबैको सामने चाहिँ देखाइनेछ। दानिएलको पुस्तक 7 अध्यायको 10 पदमा भन्छ, उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। 10-10 हजार चाहिँ उहाँको सामु उभिएको थियो। न्यायको निम्ति अदालतको बैठक बसेको थियो अनि त्यहाँनिर चाहिँ पुस्तक र पुस्तकहरू खोलिएका थिए भनेर भन्छ। त्यहाँ पुस्तकहरू खोलियो भनेर यहाँनिर बताउँछ। यानि कि अदालत बैठक हुनेछ। आज जसरी चाहिँ एउटा श्रीमानले यसरी चाहिँ अवैध सम्बन्ध राखिएको श्रीमतीलाई त्यहाँ प्रकट गरिएको थियो, त्यहाँनिर रातो पिरो भयो, लाज भयो, अनि रुनु बाहेक अरू केही भएन, अनि त्यहाँनिर तिरस्कृत गरियो। त्यसै गरी नै आज तपाईँ र मलाई पनि परमेश्वरको जिउँदो जीवित वचनले भन्छ, होसियारी रहनु। आज यस पृथ्वीमा गरिएको कुराहरू आइतबारदेखि लिएर शनिबारसम्म 365मा तपाईँले टोयलेट गएको आएको, तपाईँले गर्नुभएको हरेक क्रियाकलापहरू त्यहाँ देखिनेछ। त्यति बेला देखिँदाखेरि तपाईँ शर्ममा नपरोस्, तपाईँले चाहिँ त्यति बेला लाजमा नपरोस्। तपाईँको त्यति बेला चाहिँ तपाईँको त्यहाँ देखाइँदाखेरि, तपाईँको चित्रहरू देखाइँदाखेरि तपाईँले पापको स्वभावहरू, गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्म व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध अनि स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पीडकपन अनि अश्लील मोज मज्जा, यस्तो किसिमको व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा हकदार हुँदैन भनेर भन्दछ भने प्रकाशको पुस्तक 21 अध्यायको 8 पदले पनि भन्छ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धकमा नरकको कुण्डमा हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो भनेर भन्दछ। त्यसै कारणले यो पृथ्वीमा हामी कुनै पनि बेला हामी यस संसारबाट जानेछौँ, चाहे हामीलाई कुनै रोग बिमार लागेर दुर्घटना परेर यस पृथ्वीबाट हामी जानेछौँ, तर गइसके पछाडि चाहिँ हाम्रो चाहिँ त्यहाँनिर यस फैसला हुँदाखेरि हाम्रो चाहिँ त्यहाँनिर गएर चाहिँ हाम्रो विषयमा चाहिँ परमेश्वरले उहाँले जब हाम्रो पुस्तकहरू खोलिनेछ अनि जीवनको पुस्तकसँग मिलाइनेछ, जब मिलाउँदाखेरि चाहिँ तपाईँ र हामी चाहिँ त्यहाँनिर हाम्रो नाम चाहिँ यदि त्यहाँ सही भेटाएन भने परमेश्वरको पुस्तकमा लेखिएको अनि तपाईँ र मैले गरेको क्रियाकलापहरू चाहिँ त्यो पुस्तकसँग मिलेन भने, तपाईँले हामीले गरेको घिनलाग्दो कुराहरूबाट हामीले क्षमा मागेको छैनौँ भने त्यो ठाउँमा प्रकट गरिनेछ। जब प्रकट गरिँदाखेरि चाहिँ हामी पनि त्यो स्त्री जस्तै लाजले शर्ममा पर्नेछौँ, त्यहाँ रुनेछौँ अनि हामी रुएर कराएर केही हुनेवाला छैन, हामी नरकमा फ्याँकिनेछौँ। तपाईँ आफैले पनि विश्वास गर्न सक्नुहुन्छ, त्यो स्त्रीलाई आफ्नो श्रीमानले के गर्यो होला? त्यो श्रीमानले पक्कै पनि त्यही केटासँग चाहिँ पठाइदियो, त्यही केटालाई छोडिदियो, त्यही केटाको हातमा सुम्पिदियो। त्यसै गरी नै आज पनि तपाईँ र मलाई परमेश्वरको जिउँदो जीवित वचनले यही कुरा बताउँछ, यदि तपाईँ र मलाई परमेश्वरको जन छोराछोरी हामी तपाईँ र हामी छौँ, यदि तपाईँ र मैले पनि दुष्ट शैतानको चाहिँ गर्भ बोकेर हामी चाहिँ अगाडि बढेका छौँ, यानि कि दुष्ट शैतानको चाहिँ हामीले फलहरू लिएर हामी अगाडि बढिरहेको छौँ। यदि व्यभिचार गर्छौँ, अपवित्रतामा हामी चल्छौँ, लम्पटपना, मूर्ति पूजाहरूमा, मन्त्रतन्त्रमा हामी चल्दछौँ, झुट गर्ने कुराहरू, झुट बोल्ने कुराहरू, मोज मजामा, अनि यस पृथ्वीमा हामी धेरै झुट बोलेर हिँड्दछौँ भने त्यसको सबैको लेखा चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यसै कारणले भन्दछ अनि प्रकाशको पुस्तक 20 अध्यायको 15मा जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन त्यो अग्नि-कुण्‍डमा फालियो भनेर प्रभुको वचनले भन्छ। त्यसै कारणले हामीलाई प्रभुले भन्नुभएको छ कि किन फालिन्छ भन्दाखेरि चाहिँ यहाँ हामीलाई उपदेशकको पुस्तकले पनि हामीलाई स्पष्टसँग बताएको छ। उपदेशकको 12 अध्यायको 13 र हामीलाई 14 पदले यसरी भन्छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल हो वा खराब होस्, प्रत्येक गुप्त कुराहरू समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। हाम्रो सबै कुराको चाहिँ न्याय हुन्छ भनेर प्रभुको वचनले स्पष्टसँग यहाँनिर बताउँछ। त्यसै कारणले गर्दाखेरि आज हामीले जीवनको पुस्तकमा येशूको नाउँबाट हामीले लेखिसकेका छौँ। लेखिसकेको व्यक्तिको पनि फेरि पनि यदि हामीले परमेश्वरको आज्ञा पालन गरेनौँ भने, परमेश्वरको वचनअनुसार हामी हिँडेनौँ भनेदेखि चाहिँ मेटिने कुरा चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 5 पदले भन्छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्रहरू पहिराइने छन् र त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतहरूका सामने स्वीकार गर्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यानि कि मेटिदिने छैन भनेको अर्थ चाहिँ मेटी पनि दिन सक्छ, किनभनेदेखि परमेश्वरको वचनमा स्पष्ट भन्छ, जीवनको पुस्तकमा लेखिएका नामहरू यदि तपाईँ र हाम्रो चाहिँ पापमय स्वभावमा यस पृथ्वीमा अन्त्य हुन्छ भने, हामी झुट बोल्ने, यो पृथ्वीमा अनेक ती कार्यहरू गरेर हामी यो पृथ्वीमा चाहिँ गर्छौँ भनेदेखि चाहिँ हाम्रो नाम मेटिन सक्छ। त्यसै कारणले आज म यहाँलाई इन्करेज गराउन चाहन्छु। फिलिप्पीको पुस्तक 2 अध्यायको 16 पदले भन्छ, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिदिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा गर्व गर्न सकौँ। ख्रीष्टको दिनमा चाहिँ तपाईँ र हामीले गर्व गर्न सक्ने खालको जीवन हामीले जिउनुपर्छ। ख्रीष्टले भन्नुहोस् तपाईँ र मलाई जब देख्दाखेरि यो मेरो छोरा हो, यो मेरो छोरी हो, जीवनको वचनलाई चाहिँ हामीले दरिलो गरी पक्रिराख्नुपर्छ। गनगन अथवा वाद विवाद नगरी सबै चाहिँ काम गर्दै जानुपर्दछ। आमेन। आज तपाईँ र मलाई यही कुरा चाहिँ मण्डलीलाई यही कुरा बताइएको छ। आज तपाईँ र मैले यही कुरा बुझ्नुपर्छ। जसरी त्यो स्त्रीले कहिले सोचेको थिएन कि म एक दिन यस्तो अवस्थामा म पर्नेछु, मेरो श्रीमानले मलाई तिरस्कार गर्नेछ, मैले गरेको क्रियाकलाप मोजमजाहरू प्रकट हुनेछ भन्ने कुरा उसले सोचेको थिएन, तर त्यो दिन प्रकट भयो। त्यसै कारणले गर्दाखेरि आज हामीले पनि हरेक सुत्दा उठ्दा हामीले दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा के के गरेका छौँ, कहाँ कहाँ झुट बोलेका छौँ, कसो कसो गर्दैछौँ, त्यो कुरा सबै कुराहरू प्रकट हुनेछ। त्यसै कारणले हामीले होसियारी साथ जीवनयापन गरौँ। आज यो संसारको सिसी क्यामेराले यो संसारमा भएको सिसी क्यामेराले एक ठाउँ मात्रै देख्छ, तर परमेश्वरको क्यामेराले हरेक ठाउँमा देख्छ। तपाईँ हामीले के के गर्दैछौँ, कोसँग कस्तो बातचित गर्दैछौँ, बोलीचाली गर्दैछौँ, सबैको रेकर्ड परमेश्वरको हातमा छ। त्यसै कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँ र हामीले विचार गर्नु अति नै आवश्यक छ। मण्डली परिवारलाई म यही इन्करेज गराउन चाहन्छु, तपाईँको नाम चाहिँ जीवनको पुस्तकबाट नमेटियोस्, ताकि तपाईँ परमेश्वरको वचन पालना गरेर जिउनु भएको होस्, ताकि तपाईँ र हामी एक दिन परमेश्वरको राज्यमा भेट्न सकौँ। आमेन।